दलित पार्टी भनी हामी चुनावमा लड्यौँ, खर्च हर्यौँ, पर्च हर्यौँ, कमी अहिले आएका हुनेलाई अहिले थाहा होला। हामी लडेका मान्छे हौँ। यहाँ राकेश सर हुनुभयो, राकेश सर हामी लडेका उति बेला सर हाम्रा आउँदा आउँदो कुरा उही उति बेला यहाँ माओवादीमा थिए, सर आउनु पर्यो। बाजीराम कामी भनेर यहाँका राजा हुन् नि त, यहाँका लागि अत्तरियाको लागि गोदावरी नगरपालिकाका लागि राजा मान्छे। तिमीलाई आउनु पर्यो भने नाइ तपाईँको पार्टीमा आउँदैन। अहिले मलाई यही चेपाचेप छ भने, यही चेपाचेप छ भनेपछि अब शिवलाल ताम्राकार अघि यति माला खाला धेकाएर गया, तिनीहरूलाई निकै राख्ने भ्या तिनीलाई। ती पछि काङ्ग्रेसलाई दिँदैछन् भोट, रातो रुपियाँ खाँदा रे सुनिराख। ती राति हाम्रो चुनावका दिन 10 भोट मात्र आयो। मेरो नावली थिएन बाबु, कमला सुनारलाई, यहाँको परिवारलाई, गोरख सुनारको परिवारलाई उठाएर 10 भोट मात्रै आया हुन् यहाँ मालाखेतीमा 3 नम्बर वडामा। तर यी दिदी बहिनी दाजु भाइ यी सबै मेरा छौँ भन्दा छन्, यी रहेनछन् मेरा। तर म दलितकी स्वास्नी एक बाती समुदायकी महिला, म चुनावमा उठ्दाखेरि एक भोट मलाई दिए के अर्डर यिनलाई रहेछ त? यिनलाई चिड्को त पढ्ने छैन, केही पढ्ने थियो चिड्को? एक दुई बेला सधैँ काङ्ग्रेसलाई दिया, एमालेलाई दिया, माओवादीलाई दिया, के दियो तिमीलाई? के दियो भन, के दिया छु भने भन। भात मासु खायो, रक्सी खुवायो, रक्सी खानका लागि हामी पनि दिन सक्छौँ। चुनाव के बेला भोट हामी दिया? गोदावरी नगरपालिकाको मेयर, उप मेयर, वडा अध्यक्ष, जिल्लामा केन्द्रमा हामीलाई बनाऊ, तर हामी घर जग्गा तिमीले तँलाई, तर हामीलाई जिताउनु पर्छ। कसरी भनेपछि हामी लड्यौँ, हाम्रो प्रचार हाम्रो गरे, भोट त हामीले खसियालाई दिया, दिया कि दिएन? प्रचार हाम्रो गरे, प्रचार हाम्रो चाउचाउ मासु हाम्रो खाया, हामीसम्म चुनावमा गया, हा सीता दिदी दिन्छु भोट। मैले 2.5 लाख रुपियाँ खर्च गरेँ बाबु, मेरा बहिनी इन्डियाबाट पठाएको, अहिलेसम्म मेरो नाउँ रहेको छ। मलाई काहीँमा मलाई राखिदिएपट्टि यही देखा दलित पार्टीबाट उठाएर म पढ्न लेख्न जाने पनि एक सचिव राखुला, केही छैन। एक कुर्सी मैले पाएपछि म दलित पार्टीमा लाग्दाखेरि म यहाँ पुगेँ भनिकन सबै दिदीबहिनीका खर्चाका घर, सबै भोट नदिनेका घर जाने, म घर घर जाने हो। तर यिनीहरूले के गर्नुपर्छ, यति अगाडि खसियालाई दियौँ, बाहुनलाई दियौँ, ठकुरीलाई दियौँ, सबैलाई दियौँ भोट। अब भोट कसका? दलितको भोट दलितलाई, दलितको भोट दलितलाई। अब दलितको पढालेखी पनि छन् दलितहरूका, महिला भइगई पढालेखी, छोराहरू भइगया, भाइहरू भइगया, सबै शिक्षक भइसक्यो। सब शिक्षक भइगया, भोट त नदिने हामीलाई। भोट दिनलाई के अर्डरी हुने रहेछ? म त अब गोदावरी नगरपालिकाका दलितलाई यो भन्दछु, तमी उठ नेता, जो तमी पढालेखा छौ तमी उठ, तमीलाई भोट हामी दिन्छौँ। तमी दिँदैन, तमी भोट नै तमी भोट दिँदैन भनेपछि तमी मलाई भोट, म तमीलाई भोट दिँदैन, तमी उठ कि मलाई दिऊ। एक भोट मलाई दिएपछि 84मा मलाई भोट दिकन जिताएपछि के हुने भयो त? के हुने अब? दलितका मुद्दा परे मुइ जाने हुँ अगाडि, दलितको केही घटना घटे मुइ जाने हुँ, दलित मरे मुइ काना हाल्ने हुँ, दलित मरे मुइ फाल्ने हुँ, दलित मरे मुइ रुने हुँ। मलित मरे त हाम्रो आउँदैन नि, जति हाम्रा घाँटी ताका बिहा भनौँ ऊ मलित त आउँदै टाढाबाट हेर्न धुप दिन्न यसरी कहिले मरिला, बस यति हो। हामी दलित मरे हडो लाग्दछौँ, लहरेका मरे हामी जान्छौँ, भुलका मरे हामी जान्छौँ, तर भुलबाडी पनि आउँदैन। एउटा छन् मेरो मालिका टोलमा, भुलबाडी आउँदैन। दबाई मरेपछि हामी जान्छौँ। मेरो लोग्ने त 3 नम्बर वडाको चौकीदार पनि, डम्पिङको नोकरी छ, सबै मरेपछि जान्छ। दिलुबाती भनेपछि सब चिन्ता हामीलाई। अब मलाई पनि यही नेपाल दलित पार्टीमा लागेर म पनि चिना परिचयमै छु, तर सबै दाजुभाइ जहाँ जाँदा छौ सबैलाई के भनिदिया, भोट हामीलाई दिया, 84मा हामीलाई जिताए। एक मन्त्री बनाइसकेपछि हामीले एक मन्त्री वडा नगर, तर हामीले जितिसकेपछि रहेछन् त दलित पार्टी,
एक दिन मात्रै हाल्नु छ भन्छ मजाले।
दलित पार्टीका मान्छेहरू रहेछन्, तिनीहरूले बनाएको रहेछ सङ्गठन। वडामा जित्नु पर्यो, नगरमा जित्नु पर्यो, जिल्लामा जित्नु पर्यो, प्रदेशमा टिपटा गरी हालिहाल्यो हामी केही छैन। प्रदेशमा त जयकाबाट पनि आइजाने हौँ न, प्रदेशमा जो पनि आइजाने हो, समानुवादीबाट महिला भन्ने हो, नपढाएको भए म उभिँदो भए नि अगाडि मलाई म बस्ने हो यहाँ कुर्सीमा, छाटेरी कुर्सी पनि म खडा हुँदो भए नि दिदी खडा हुन्छन्, अर्की दिदीलाई लैजाउँला, अर्की बहिनीलाई लैजाउँला, हुँदैन क्या? सरकारको तनखा आउँछ, सचिवलाई पैसा दिउने, तनखा दिउने, मजाले कुर्सी अँखडे राख्ने, बसिरहने, यतिको बोल्न जान्दैछु, बिग्रनु बच्नु हामीलाई थाहै छ। यही छ। हेर्नुहोस् दाई भाइहरू, सागा जमी सचिव हो, कोही दाई होला, भाइ होला, कोही होला, दिदी आउने, पर झलारी उताबाट तपाईँले उठेर आउने, यताबाट हामी उठ्छौँ। तपाईँको टोलमा यो बोर्ड सबैतिर बनाइदिएर 84मा कञ्चनपुर कैलाली के बनाउनु पर्ने भने जितेर एक लौटे बनाइदिनु पर्ने, एक लौटे बनाइदिनु। ल, यतिमा बिदा हुन्छु। धेरै बोल्नु भनेबाट मुखबाट थोक भरिगयो प्रभु।